नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत र आज हामी लोकसेवाबाट एकदमै इम्पोर्टेन्ट जुन 10 मार्क्समा क्वेसन सोध्न पनि सकिन्छ, नेपालको एकदमै सक्सेसफुल प्रोग्राम जुन हो त्यो आमा सुरक्षा प्रोग्राम, त्यो बारेमा कुरा गर्न गइरहेका छौँ है। त्यो 10 मार्क्समा आउन सक्छ तपाईँहरूलाई। अब सबैभन्दा पहिला यो आमा सुरक्षा प्रोग्रामको हामीले कुरा गर्दाखेरि यसको पोलिसी र कन्स्टिट्युसनल एङ्कर्स के कस्ता छन् त्यो बारेमा हामी कुरा गर्छौँ है त। मैले यसको लागि दुईटा यो भनेको जेनेरेटेड पिडिएफ हो र यसको मैले नोट पनि यहाँ राखेको छु है त। सो दुवैबाट हामी मिलाएर कुरा गर्नेछौँ। ल, यहाँबाट आमा सुरक्षा प्रोग्रामको कुरा गर्दाखेरि यो फ्ल्यागसिप नेसनल प्रायोरिटी इनिसिएटिभ हो, जुन के को अन्डरमा पर्छ त फ्यामिली वेलफेयर डिभिजनमा, under the department of health services. यो डिमान्ड साइड फाइनेन्सिङ मेकानिजम हो है त। यो कुरा हामीलाई मलाई लोकसेवामा सोधेको प्रश्न हो। डिमान्ड साइड फाइनेन्सियल मेकानिजम कुन नेपालको प्रोग्राममा छ? सेफ मदरहुड प्रोग्राम पनि भन्न सकिन्छ र आमा सुरक्षा प्रोग्राम पनि भन्न सकिन्छ। यो भनेको के अहिले कुरा बुझौँ छ र यसको डिजाइन के को लागि गरिएको छ त आमा तथा न्युनेट भनेको 28 दिनभन्दा कमको बच्चाको mortality as well as morbidity दुवै कम गर्ने। कसरी? By eliminating out of pocket barriers. धेरै जसो जनाहरू अस्पतालमा अहिले पनि आउँदैनन् इन्स्टिट्युसनल डेलिभरी गराउनको लागि, किनभने त्यहाँ धेरै पैसा लाग्छ भनेर पैसा हुँदैन तिनीहरूसँग, र त्यसले गर्दाखेरि maternal mortality as well neonatal mortality नेपालमा एकदमै धेरै पहिला थियो। त्यही कुरालाई एड्रेस गर्नको लागि यो प्रोग्राम ल्याइएको हो। यसमा जम्मा जम्मी तिनवटा डिलेमा हामी कुरा गर्छौँ, जुन कि तिन प्रिन्सिपल मेकानिजम अफ डिले हामी कुरा गर्दाखेरि हेरौँ त कुन कुन हो त यो डिले। हामीले आमा सुरक्षा प्रोग्राम अथवा सेफ मदरहुडमा पढेको थियौँ। पहिलो हो delay in seeking care, means मान्छेलाई थाहा नै छैन कि पहिला गएर केयर लिनुपर्छ। अर्को delay in reaching care and तेस्रो डिले इन रिसिभिङ केयर। यो तिनवटा डिलेको लागि यो बनाइएको हो। It is design to systematically है त, design to systematically eliminate out of pocket barriers and mitigate the catastrophic delays. Clear? अब यसको बनाउनको लागि तिनवटा पोलिसीमा मेनली फोकस गरिएको छ। पहिलो कुरा हाम्रो संविधानको पार्ट 3 है त। हाम्रो संविधानको पार्ट 3 मा हक अधिकार फन्डामेन्टल राइट्स एन्ड ड्युटिजको आर्टिकल नम्बर 38, आर्टिकल नम्बर 38 भनेको के हो त महिला सम्बन्धी अधिकार, यसले ग्यारेन्टी गर्छ safe motherhood as well as reproductive हेल्थलाई। त्यस्तै article number 35 that is right to health भनेको अर्थ हाम्रो देशको संविधानले हकलाई यो स्वास्थ्यलाई एउटा फन्डामेन्टल राइट फर्ममा राखिएको छ। त्यसपछि यसलाई गाइड गरेको कसले हो त हाम्रो देशमा safe motherhood and reproductive health right 2075 बिएसमा बनिसकेको छ, त्यसैले यसलाई गाइड गरेको छ। र अर्को कुरा दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोलको के भन्छ 3 नम्बर गोल छन्, तीभित्र पनि धेरै फ्याक्टरहरू, भित्र पनि धेरै सब गोलहरू छन्, टार्गेटहरू छन्। तीमध्ये हाम्रो देशको के हो त हामी म्याटर्नल मोर्टालिटीलाई less than 70 per lakh live birth by 2030 गरिदिन्छौँ। यो के हो त कोर पोलिसिजहरू छन् जसले गर्दाखेरि हामी सेफ मदरहुड प्रोग्राममा गएका छौँ। अब आयो तपाईँहरूले यसको हिस्टोरिकलका कुरा जाँदाखेरि सबैभन्दा पहिला आयो 2062मा maternity incentive scheme, means cash travel incentive low HDI डिस्ट्रिक्टहरूमा दिन थालिएको छ। अति गरिब र अति ह्युमन डेभलपमेन्ट इन्डेक्समा ठुलो भएका नेपालको जिल्लाहरू थिए, त्यसमा सबैभन्दा पहिला गर्भवती महिलाहरूलाई क्यास स्किम दिन थालियो कि अस्पतालमा आउन लागि। त्यसपछि 2063 सालमा सेफ डेलिभरी इन्सेन्टिभ प्रोग्राम है त 25वटा डिस्ट्रिक्टमा गरियो, हेल्थ फेसिलिटीहरूलाई त्यो बापतको रिम्बर्स गर्न थालिएको। त्यसपछि जनवरी 2009मा आयो आमा प्रोग्राम, यो पुरै नेपालभरिमै के गर्यो त लन्च गरिदियो। त्यसले गर्दाखेरि completely abolished user fees for all deliveries, स्वास्थ्य संस्थानमा बच्चा जन्माउँदाखेरि 1 रुपियाँ पनि नलाग्ने गरेर योमा आएको हो। त्यसपछि हाम्रोमा आएको 2012मा फोर इन्सेन्टिभ इन्टिग्रेसन है त, डाइरेक्टली हामीले टाइमलाइन फलोअपमै गएर जुन 4वटा एएनसी भिजिटमा पैसा दिन्थ्यो त्यो सबैलाई यसमै गरिदियो। त्यसपछि एउटा नयाँ कुरा के सोचियो त यो कुरा हामीले थाहा राखौँ, सिक बोर्न न्यु बोर्न इन्टिग्रेसन है त। अब मात्र आमालाई राखेर त भएन, जुन जन्मेको बच्चालाई पनि त हामीले प्रोभाइड गर्नु पर्यो। यदि जन्मेको बच्चा अनहेल्दी छ या बिरामी छ, आमासँग पैसा छैन भने त्यसको लागि सिक न्यु बोर्न केयर इन्टिग्रेसन पनि ल्याइयो।
2021 2078मा हामीले आमा गाइडलाइन्सलाई रिभिजन गर्यो। त्यसलाई हामी कोडिफाइड के गरिदियौँ, Aama and newborn security program guidelines 2078, जुन कि केन्द्र सरकारको अन्डरमा छ। र एएनसी क्यास इन्सेन्टिभलाई पनि हामी 800 गरिदियौँ है त। अब यसमा यो डिमान्ड साइड फाइनेन्सिङ स्किम पनि हो है त। यो नोटबाट हामी यति मजाले बुझ्न सक्छौँ। मैले सबै कुरा राखेको छु है, मैले आफ्नोमा पनि त्योमा पनि हाल्दैछु। ल अब हेर्नुहोस्, यो मलाई म कहिले बिर्सिँदैन, लोकसेवामा सोधेको क्वेसन थियो मलाई। भनेको मतलब यसमा जति डिमान्ड हुन्छ नि हिसाबले सप्लाई गरिन्छ के। सो यसमा डिमान्ड साइड इन्सेन्टिभ भनेको के हो त, जुन सेवा केन्द्रले जुन के भन्छ फ्यामिलीले ट्राभल र हेल्थ सिकिङ बिहेभियर छ त्यो एउटा डिमान्ड हो। सप्लाई साइड के गर्छ त, केन्द्र सरकारले त्यसको लागि सप्लाई गरिदिन्छ। मानौ तपाईँलाई अस्पताल जानुभयो, तपाईँको समथिङ समथिङ डेलिभरीमा खर्च भयो एन्ड समथिङ भयो भने त्यसलाई रिम्बर्स गरिदिने काम कसले गरिदिन्छ, सरकारले त्यो अस्पताललाई गरिदिन्छ है त। अब डिमान्ड साइड इन्सेन्टिभ स्किम भनेको के हो त, फर the patient हो। मिन्स जुन आमाले 4वटा एएनसी भिजिट प्रोपरली गरेको छ, इन्स्टिट्युसनल डेलिभरी गराएछ र बच्चा जन्मेपछि अस्पतालमा देखाएको छ भने उसले 800 रुपियाँ इन्सेन्टिभ पाउँछ। यो गर्नुको मुख्य कारण के थियो त, कुनै न कुनै कारणले सरकारले के गरिदिनु पर्छ त, हाम्रो सरकारले पेसेन्टहरू आएर अस्पतालमा बच्चा जन्माउन्। अर्को भनेको जियोग्राफिकल ट्रान्सपोर्टेसन। त्यो मेनली अस्पताल आउन सक्नको लागि माउन्टेन रिजन छन् भने 1500, हिल रिजनमा 1000, तराईमा 500 दिने गरिएको छ नियम। सप्लाई साइड हेर्नुहोस्, तपाईँलाई यति सर्भिस प्रोभाइड गरिदिइसक्यो भने अब हेल्थ सर्भिसको पनि त रिसोर्सेस युज हुन्छ, त्यसलाई सरकारले त रिम्बर्स गरिदिनु पर्यो। त्यसको लागि हामीले हेऱ्यो भने है त, हेल्थ फेसिलिटी जुनमा 25 बेडभन्दा कम छन् त्यसमा नर्मल डेलिभरी गरियो भने हरेक डेलिभरी बापत अस्पतालले 1000 रुपियाँ पाउँछ। यदि 25 बेडभन्दा बढी छ भने पर डेलिभरी हेल्थ फेसिलिटिजमा सरकारले 1500 पर डेलिभरी दिन्छ। कुरा बुझौँ। जस्तो हाम्रो भोजपुर अस्पताल 15 बेडेड छ भने त्यहाँ पर डेलिभरी 1000 रुपियाँ पाइन्छ। त्यही ठुलो ठुलो ठाउँमा कति अस्पताल 50 बेडेड छ भने पर डेलिभरी 1500 पाइन्छ। कम्प्लिकेटेड डेलिभरीमा कति पाइन्छ, 3000 देखि 500 depending upon the clinical severity. र सिजेरियन सेक्सन भयो भने पर सर्जरी 7000 छ, आजकल चाहिँ 10,000 जति गरिएको छ, 7000 नै भनिन्छ। इमर्जेन्सी अब्सटेट्रिक सर्जरी, ल्याप्रोटोमी को लागि, रप्चर्ड युटेरसको लागि हो। अब हेर्नुहोस् त, यो काम गर्दा गर्दै 24 घन्टा त सर्भिस दिनुपर्छ। तर भन्छ RS 300 is allocated directly to the attending health personnel है त। टोटल डेलिभरी केस 300 रुपियाँ कसलाई बाँडिएको छ त, हेल्थ वर्करलाई बाँडिएको छ। अब जुन अघि मैले भनेको थिएँ नि 5000 रुपियाँ, 3 देखि 5000 रुपियाँ क्लिनिकल सेभिरिटी, यो 10वटामा चाहिँ 5000 रुपियाँ दिइन्छ। पहिलो सिभियर प्रिक्ल्याम्सिया और इक्ल्याम्सिया, अर्को पोस्टपार्टम हेमरेज जुनमा ब्लड ट्रान्सफ्युजन चाहिन्छ र म्यानुअल रिमुभल प्लासेन्टा भएको छ, अर्को antepartum haemorrhage, puerperal sepsis, destructive operation जस्तै एसिस्टेड भ्याजिनल डेलिभरी जुनमा भ्याक्युम लागेको छ, फोर्सेप्स लागेको छ, थर्ड डिग्री फोर्थ डियर भएको छ, रिटेन प्लासेन्टा, त्यस्तै severe medical complication during labour जस्तै हार्ट डिजिज छ, अनेमिया छ, ब्लड ट्रान्सफ्युजन डिके छ, uterine inversion reduction, cervical tear repair र severe infection like malaria, typhoid during the intrapartum period. त्यसपछि जन्मेको बच्चाको लागि पनि मैले भने त न्युनेट लागि आजकल अस्पतालहरूमा एसएनसियु फेसिलिटिज पनि आएको छ। बेसिक केयरको लागि कुनै पनि पैसा पाइँदैन, जुनमा भिटामिन के हुन्छ अनि त्यसपछि बच्चालाई यदि हेल्दी बच्चा छ भने केही पनि पाइँदैन। यदि बच्चामा कुनै पनि टेस्ट गर्नु पर्यो भने, बेसिक गर्नु पर्यो भने पर बेबी यदि उसलाई टिसी डिसी मानव जन्डिस भएको छ भने at that point of time per baby 1000 रुपियाँ पाइन्छ। यदि तपाईँले एक्सटेन्सिभ मानव फोटोथेरापी नै दिनुभयो, बबल सिप्यापै दिनुभयो बच्चालाई भने प्याकेज बी हुन्छ, जुनमा पर बेबी 2000 रुपियाँ अस्पतालले क्लेम गर्न पाउँछ। र मानव बच्चालाई क्रिटिकली इल छ, एनआइसियु नै एडमिसन गर्नु पर्यो भने पर बेबी 5000सम्म स्वास्थ्य संस्थाले क्लेम गर्ने गर्दछ। हुन यो नेपालको एकदम सक्सेसफुल प्रोग्राम पनि हो र हरेक कुरामा केही क्रिटिकल च्यालेन्जेसहरू पनि हुन्छन्। पहिलो कुरा हो क्यासको कमी, रिम्बर्समेन्ट डिलेज। अस्पतालले जस्तो अहिले मा भइरहेको छ बिमामा, अब केन्द्र सरकारले बजेट एलोकेट गरिदिन्छन् तर लोकल लेभल पालिकासम्म त्यो क्यास फ्लो पुग्नै सक्दैन, बिचमै कतै हराउँछ, पुग्दैनन्।
यो नपुगेपछि स्वास्थ्य संस्थानहरूले बेला बखत त्यो क्यास इन्सेन्टिभ दिन बन्द गर्नुपर्छ। अब सरकारले पैसै पठाएको छैन, अस्पतालले कहाँबाट 800 रुपियाँ प्रोभाइड गर्ने है त, कहाँबाट त्यो रिम्बर्स गर्न सक्ने, यो कुरा प्रब्लम हुन्छ। अर्को कुरा, सरकारले 7,000 रुपियाँ त दियो एनआइसी एडमिसनको लागि, 5,000 रुपियाँ, 5,000 या 7,000 जे भनौँ, 7,000 सी सेक्सन या 5,000। रियल ल सिनारीमा कुरा गर्दाखेरि त्यतिमा अस्पतालले पक्कै पनि धान्न सक्दैन। फाइनेन्सियल ग्याप बढ्दै बढ्दै जान्छ र यसले स्ट्रेन दिन्छ अस्पतालको विकास समितिमा। अर्को कुरा, यो डेलिभरी आफैमा फ्री भए पनि कुनै पनि फ्यामिली गरिब छन् भने उनीहरूलाई फुडिङ लजिङहरूको केही पनि व्यवस्था छैन। या मानौँ अस्पताल फार्मेसीमा हामीलाई थाहा नै छ बिमाको औषधि धेरै कुरा हुँदैनन्, त्यति बेला पनि पेसेन्टलाई राम्रै पैसा लागिरहेको हुन्छ। अनि यो जुन 1500 जुन माउन्टेन रिजनमा ट्राभल इन्सेन्टिभ दिएको छ, यो एकदम इनएडिक्वेट हो। हामीलाई थाहा छ म्यानुअल पोर्टरले नै, म पाथिभरा नै गएको थिएँ, एउटा मान्छेको पर किलो चाहिँ 100 रुपियाँ लिन्थ्यो, 8-9 हजार त माथि चढेकै लिन्थ्यो। सोच्नुहोस् त्यति बेला मान्छे डेलिभरी हुनु पऱ्यो भने 8-10 हजार रुपियाँ लाग्छ, यहाँ 1500 मात्र दिइरहेको छ। त्यही भएर यसको लागि अब सरकारले के गर्न सक्छ त, अब आमा प्रोग्राम एउटा इन्डिपेन्डेन्ट प्रोग्राम भए पनि यसलाई हेल्थ इन्सुरेन्स बोर्डमा गाभै दिनुपर्छ। मलाई लाग्छ यो गाभ्यो भने झन् बिग्रिन सक्छ। अर्को डाइनामिक रिइम्बर्समेन्ट स्केलिङ, बेला बखत ट्रान्सपोर्टेसन फन्डहरूलाई के गर्नु पर्यो त, एउटा फ्ल्याट नेसनल रेट कहिले पनि नराख्ने, किनभने हरेक ठाउँको बुँदा फरक फरक छन्, हरेक ठाउँको च्यालेन्जेस फरक फरक छन्। जुन ठाउँमा जरुरी छ त्यहाँ बढी फन्ड दिने, जुन ठाउँमा कम छ त्यहाँ कम फन्ड दिने। रिफरल नेटवर्कहरू राम्रो बनाउनु पर्यो, किनभने हामी यहाँबाट रिफर गरिदिन्छौँ, मान्छे कहाँ गएको छ we don't know, किनभने केही कुरा पनि थाहा हुँदैन। त्यही भएर इमर्जेन्सी अफ रिफरल फन्ड पनि राख्नु पर्यो, जुनमा एयरलिफ्ट हुन सकियोस्, स्पेसलाइज्ड एम्बुलेन्स हुनु पर्यो, कनेक्सन बर्थिङ युनिट र टर्सरी केयर सेन्टरमा फोन कल पनि भइराख्नु पर्यो। This is the thing that I wanted to you all है त। यो एक्जाम एकदम इम्पोर्टेन्ट छ, मन पर्यो भने सबैजना सेयर गरिदिनु होला। Thank you. अझै पनि भिडियो के बारेमा बनाएको थियो भन्नु होला है त।